र साथीहरू होइन, टेको हस्पिटलमा चाहिँ हजुरहरूले होइन सम्पूर्ण कपडाहरू खोल्न पर्ने हुन्छ है साथीहरू होइन। टेकुको एक्सपिरियन्स पनि खतरै छ होइन। त साथीहरू होइन, मेडिकल चेक गर्दाखेरि आँखाले टाढाको अक्षर देखेन, देख्छ देख्दा अलिक कमजोर छ साथीहरू होइन, के मेडिकलमा केही असर पर्छ कि पर्दैन। र साथीहरू होइन, टिबी लगाएको छ र कसैलाई भिरिङ्गीहरूको लक्षण छ भने र निमोनिया छातीमा दाग छ भने एक्सरे गर्दाखेरि दाग देख्यो भने पास भइन्छ कि फेल भइन्छ त साथीहरू, त्यो पनि भन्ने छु। र साथी होइन, मेरो साथीको पनि एकजनाको होइन निमोनियाको दाग देखाएको रहेछ साथीहरू होइन। र होइन इपिएस मेडिकलमा होइन, र साथी होइन उसलाई फेल भनेर जस्तो टाइपको आएको रहेछ होइन साथीहरू। र होइन र उहाँले चाहिँ होइन मलाई पनि भन्नुभएको थियो यस्तो यस्तो आएको छ भनेर साथीहरू। त आनन्द नमस्कार, के छ हाल खबर? अहिले इपिएसको मेडिकल भइरहेको छ होइन साथीहरू होइन, तपाईँहरूले सम्पूर्णको मेडिकल भयो कि भएन साथीहरू? र होइन र त्यसपछि होइन हजुरहरूलाई के गर्नुपर्छ भने होइन, यदि मेडिकलमा होइन तपाईँहरूको होइन छातीमा दाग दिएको खण्डमा चाहिँ तपाईँहरूलाई चाहिँ होइन हस्पिटलले अथवा आफूले नै फोन गरेर भन्नुपर्ने हुन्छ। तपाईँको रिपोर्ट आउँदाखेरि त्यहाँ तल फिजिकल्ली एन्ड मेन्टली फिट भन्ने हुँदैन र अरू लेखेको हुन्छ। त्यसै कारण साथीहरू तपाईँहरू डक्टरको सल्लाह सुझाव लिएर होइन तपाईँहरूलाई के गर्छ, औषधि चलाइदिन्छ साथीहरू होइन, औषधि दिन्छ होइन लिमिट मात्रामा होइन। यदि त्यो औषधि खाएर दाग हटिएको छ भने होइन तपाईँहरूलाई होइन पास हुन्छ। र फेरि मेडिकल पनि होइन तपाईँहरूको एक्सरे चाहिँ फेरि गरिदिन्छ कि सुरुमा एकचोटि कन्फ्युज लगाएर होइन दाग हो कि होइन भने फेरि गरिदिन्छ। यदि त्यसमा देख्यो भने चाहिँ होइन औषधिहरू चलाएर ठिक पारिदिन्छ साथीहरू, त्यसैले आत्तिनु पर्दैन। र यदि टिबी लगाएको छ भने साथीहरू, टिबी लगाएको छ भने कोरियाको लागि होइन मेडिकलमा फेल हुन्छ। र टिबी तथा एचआइभी एड्स लगाएको छ भने साथीहरू र होइन टिबीको चाहिँ अलिकति नियन्त्रण पनि गर्न सकिन्छ, तर मेन भनेको त्यो दुइटा हो साथीहरू होइन। टिबी प्लस एचआइभी एड्स लगाएको छ भने तपाईँहरूले मेडिकलमा फेल हुन्छ। यदि यहाँ मेडिकलमा राम्रोसित देखेन भने यदि तपाईँहरू इस्यु भएर होइन हरेक प्रोसेस भएर कोरिया पुग्नु भइसक्यो र त्यसपछि होइन त्यहाँ कोरियामा नि मेडिकल हुन्छ, त्यो मेडिकल गर्दाखेरि फेल भयो भने तपाईँले सिधै नेपाल फर्काइदिन्छ साथीहरू। त्यसैले होइन राम्रोसित मेडिकल चेक गर्न जानु होला र धुम्रपान मद्यपानहरू नगर्नु होला, सादा खाना खानुपर्छ साथीहरू। र होइन मेडिकलमा इपिएस मेडिकलमा फेल भइहालेको खण्डमा चाहिँ के गर्ने त होइन, हामीले होइन केमा मेरो कमजोर आएको छ, केमा नराम्रो आएको छ भनेर एकचोटि हामीले के गर्नु पऱ्यो, हस्पिटलमा पनि सम्पर्क राख्नुपर्छ है साथीहरू। त्यसैले साथीहरू मेडिकल जाँदाखेरि ध्यान पनि दिनुपर्छ। र साथीहरू मैले पनि सम्पूर्ण भिडियोमा भनिरहेको छु, मेडिकल गर्दाखेरि जाने डकुमेन्टहरू लिएर जानु होला, यस्तो चिजहरू ख्याल गर्नु होला साथीहरू। र मेडिकलमा तपाईँहरूको के के चेक गरिन्छ त साथीहरू, तपाईँहरूको होइन तपाईँहरूको हाइट वेट हुन्छ साथीहरू। सुरुमा हाइट वेट चेक गरिन्छ र हाइट वेटको त्यस्तो नम्बर सम्बर पास फेल गऱ्यो भन्ने हुँदैन साथीहरू, जातीय हाइट वेट भए पनि ओके हुन्छ साथीहरू है। र त्यसपछि भनेको तपाईँहरूको काउन्टरमा पैसाहरू तिरेर हजुरहरूको होइन कोठा नम्बर कति कतिमा जानु भन्ने हुन्छ। र त्यसमा चाहिँ हजुरहरूले के गर्नु पऱ्यो भने त्यहाँ गएर चाहिँ होइन ब्लड दिनु पऱ्यो, ब्लड तथा युरिन होइन, ब्लडहरू लिन्छ, ब्लड स्याम्पल लिन्छ तपाईँको र युरिन पनि लिन्छ साथीहरू होइन। र त्यसपछिको भनेको त ल्याब रिपोर्ट होइन, ल्याबको रिपोर्टहरू त्यो पछि हामीले लिन जाने हो होइन। र त्यस्तोमा चाहिँ हजुरहरूको होइन प्राय होइन ग्लुकोजको माध्यम कति छ, रोगसित लड्ने क्षमताहरू कति छ होइन, त्यही रगत तथा होइन त्यसको माध्यमबाट होइन यसलाई भिरिङ्गी एचआइभी एड्स लागेको छ कि छैन र कुनै होइन दीर्घकालीन रोग लागेको छ कि छैन, टिबीहरू जस्तै होइन त्यस्तो रोग लागेको छ कि छैन भने त्यो सम्पूर्ण त्यहाँ चेक गरे हुन्छ हरेक चिज। र साथीहरू कलर भिजन पनि हुन्छ होइन। ल कलर भिजन भनेको यहाँ नजिकै राखेर हुन्छ साथीहरू, तपाईँले त भन्न सक्नुपर्ने हुन्छ होइन। र होइन तपाईँलाई थाहा भएकै कुरा हो होइन, स्किल टेस्टमा पनि कलर भिजन भएकै हो। यदि त्यहाँ फेल भयो भने होइन दिनै पर्दैन, यदि त्यहाँ केही कारणले बस पास भएको छ भने यहाँ चाहिँ तपाईँहरूलाई देखाउँछ, फेरि गराउँछ होइन। र यदि तपाईँहरूको कमजोर छ भने त भित्तामा लेखेको अक्षरहरू होइन यसरी लेखेको हुन्छ होइन, त्यो पढ्न सकेको न एउटा आँखा छोपेर यसरी पढ्न नसकेको खण्डमा चाहिँ हजुरहरूले अथवा I test गरेर जाँच्दाखेरि चाहिँ आँखाको पावर कम रहेछ, यसले देख्ने क्षमता अलिकति कम रहेछ भनेर तपाईँहरूलाई होइन प्लस माइनसको कुन चाहिँ होला होइन त्यस्तो चस्मा चाहिँ हजुरहरूले त्यो दिइन्छ। र साथीहरू त्यो तपाईँहरूले लाउनु पर्ने हुन्छ, त्यो चाहिँ लाउनु होला भनेको हुन्छ साथीहरू। र अनि त्यसैले हामीलाई कलर भिजन एकदम इम्पोर्टेन्ट छ, अनि I test पनि गराउँछ साथीहरू। र त्यसपछि होइन डक्टरको सल्लाह सुझाव, डक्टरले होइन तपाईँहरूलाई होइन सोध्छ कि तपाईँहरूको हातको औँलाहरू हातहरू हेर्छ र तपाईँहरूलाई सोध्छ कुनै रोग लागेको थियो कि थिएन, पहिला पहिला कुनै हातहरू भाँचेको थियो कि थिएन, औँलाहरू भाँचेको थियो कि थिएन, अथवा कुनै केही चोटपटक लागेको छ कि छैन भित्री होइन, त्यो सोध्छ साथीहरू होइन। त्यसैले तपाईँहरू हेर्नु होला। र दीर्घकालीन रोगहरू हुन्छ नि, जुन खतरनाक रोगहरू होइन, हेपाटाइटिस बीहरू अथवा हुन्छ नि अहिले एकदम चलेर डेङ्गु मलेरिया लाग्न सक्ने सम्भावना हुन्छ साथीहरू। त्यसैले होस गर्नु होला मेडिकल गर्दाखेरि, यसमा छुट्टै प्रभाव हुन्छ यदि तपाईँहरू बिरामी भएको खण्डमा साथीहरू है। त्यसले होइन मेडिकल रिपोर्ट नराम्रो आउन सक्छ, त्यसैले होस गर्नु होला साथीहरू।
र साथीहरू होइन, टेकु हस्पिटलमा चाहिँ हजुरहरूले होइन सम्पूर्ण कपडाहरू खोल्न पर्ने हुन्छ है साथीहरू होइन। टेकुको एक्सपिरियन्स पनि खतरै छ होइन साथीहरू। र त्यसैले तपाईँहरू मेडिकल गर्दाखेरि ध्यान दिएर लानुपर्ने डकुमेन्टहरू लिएर जानु होला साथीहरू। तपाईँहरू पासपोर्ट अनि तपाईँहरूको फोटो, दुईवटा फोटो, फोटोको पछाडि नाम लेख्नु होला र तपाईँहरूको होइन एडमिट कार्डहरू चाहिँ लिएर जान नबिर्सिनु होला। र साथीहरू, हामीले त्यो जुन होइन हामी मेडिकल टेस्ट गर्दाखेरि तिर्नुपर्ने रकमहरू हुन्छ नि 7300को, त्यो तिरेको त्यो भाउचर होइन अथवा ब्याङ्कमा तिरेको भाउचर होइन, त्यो भाउचर चाहिँ लिएर राख्नु होला साथीहरू। त्यो पछि पुलिस सरी के अरे पछि होइन त्यो मेडिकल रिपोर्ट लिन जाँदाखेरि त्यो चाहिन्छ साथीहरू। त्यसैले त्यो हराउनु भएन, च्यातिनु भएन। यदि त्यो हराएको च्यातिएको खण्डमा होइन तपाईँहरूले रिपोर्ट नपाउने अवस्था हुनसक्छ होइन। त्यसैले होइन त्यो चाहिँ सुरक्षित तरिकाले राख्नु होला साथीहरू होइन। तपाईँहरूको आफ्नो लागि त्यसैले आफू पनि होसियार हुनु होला र हरेक चिजबाट जोगिनु होला। राम्रोसित मेडिकल गरेपछि हजुरको के हुन्छ, जबलुसमा फर्म भर्नेको हुन्छ होइन। जबलुसमा फर्म भर्ने भिडियो पनि मेरो च्यानलमा रहेको छ, किन जबलुसमा फर्म रिटर्न हुन्छ र के के कारणले रिटर्न हुन्छ। त्यसैले फोटोको कारणले चाहिँ मेन रिटर्न हुने कारण छ साथीहरू। फोटो चाहिँ एकदम राम्रो हुनुपर्छ होइन र मेडिकलमा नै फोटो राम्रो राख्नु होला है। व्हाइट ब्याकग्राउन्ड भएको, अप्पर चेस्ट देखिने होइन, व्हाइट टी सर्ट नलाएको होइन, एकदम राम्रो क्लियर फेस भएको देखिनु हुनुपर्छ साथीहरू। नत्र होइन फेल हुने फाल्ने सम्भावनाहरू धेरै हुन्छ साथीहरू। त्यसैले होइन आशा गर्दछु भिडियो मन पऱ्यो होला होइन। यति भिडियो मन परिरहेको साथीहरू माझ पनि सेयर तथा लाइक र सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। र होइन र यस्तै इन्ट्रेस्टिङ पनि मेरो च्यानलहरूमा रहेको छ भिडियोहरू, त्यहाँ पनि गएर हजुर हेर्न सक्नुहुन्छ साथीहरू। हस्, धन्यवाद, नमस्कार, 감사합니다।